आज फेरि हामी मनी एक्सचेन्जको कक्षा 10 को मा सल्भ गर्नुपर्ने प्रब्लम डिभ्यालुएसन र इभ्यालुएसन भन्ने टपिकमा एउटा प्रब्लम लिएर छलफल गर्न गइरहेका छौँ। We are in the topic money exchange and we are going to study about the devaluation and revaluation of the Nepali currency in comparison to foreign currency. यहाँ एउटा क्वेसन दिएको छ। It is given that euro 1, यो युरोको सिम्बल हो, is equal to NRS 115 and 1. Question number A, if Nepali money is devaluated by 5% at this rate, how much euro can be exchanged by rupees 4,37,000? यो क्वेसनले के भन्यो भन्दा नेपाली करेन्सी 5%ले अधिमूल्यन हुँदा, डिभ्यालुएसनको माने अर्थ अधिमूल्यन हो, हुँदा 4,37,000ले कति युरो एक्सचेन्ज गर्न सकिन्छ भनेर भन्न खोजिएको हो। अब सोल्युसन हामी एन्सरमा जाउँ। हियर हामीलाई के दिएको छ? डिभ्यालुएसन हुनुभन्दा अगाडि हामीलाई 1 युरो बराबर एनआरएस 115 रुपियाँ दिएको छ। अब डिभ्यालुएसन भनेको के हो त भन्दा नेपाली करेन्सी अथवा नेपाली पैसा यहाँ 1 युरोले कुनै पनि सामान किन्दा 115 तिर्न पर्थ्यो भने 5% डिभ्यालुएसन अधिमूल्यन भइसके पछाडि त्यही सामानलाई हामीले 115 भन्दा बढी तिर्न पर्ने हुन्छ। डिभ्यालुएसनको अर्थ यो कतिखेर हुन जान्छ भन्दा नेपालको एक्सपोर्ट इम्पोर्टमा कम आउँदाखेरि र इकोनोमीमा ह्रास आउँदाखेरि अथवा फरेन कन्ट्रिजहरूको एक्सपोर्ट इम्पोर्ट हाई हुँदाखेरि हाम्रो नेपालीको करेन्सीको भ्यालु घट्न जान्छ। अब मैले यहाँ घट्न जान्छ भन्दाखेरि यहाँ घटाउने भाइ बहिनी विद्यार्थीहरूलाई कन्फ्युज हुन सक्ला, यहाँ घटाउनु पर्ने भन्ने हुन सक्ला। मैले फेरि पनि दोहोऱ्याएँ, डिभ्यालुएसन अथवा अधिमूल्यन भन्नाले 1 युरो एक डिभ्यालुएसन हुनुभन्दा अगाडि हामीले कुनै पनि सामान किन्दा 115 तिर्न पर्थ्यो, 1 युरो बराबरको सामानलाई 115 रुपियाँ तिर्न पर्थ्यो भने 5% डिभ्यालुएसन भइसके पछाडि कुनै पनि सामान 1 युरोको 115 तिरे पुग्ने ठाउँमा अब त्यही 1 युरो बराबरको सामानलाई हामीले 115 भन्दा धेरै तिर्न पर्ने हुन्छ। भन्नुको मतलब नेपाली करेन्सीको भ्यालु घट्न गएको हो। तर यहाँ चाहिँ हामीले कतिखेर घट्छ भन्दा हामीले यहाँ चाहिँ जोड्न पर्ने हुन्छ, किन भन्दा हामीले धेरै पैसा तिर्न पर्ने हुन्छ। 1 युरो बराबरको सामानलाई डिभ्यालुएसन भइसके पछाडि त्योभन्दा धेरै तिर्न पर्ने हुन्छ, त्यसैले हामी यहाँनिर जोड्छौँ। Now Nepali money is devaluated by 5% implies, यसको माने के हो भन्दा euro 1 is equal to NRS 115 plus 5% of NRS 115 हो। अब 5% अधिमूल्यन भनेको अघि नै भने जस्तै 1 युरोले 115, कुनै पनि सामान 115, 1 युरो बराबरको सामानलाई 115 तिरे पुग्थ्यो भने अब हामीले 1 युरो बराबरको सामानलाई 115 भन्दा धेरै तिर्न पर्ने हुन्छ। यो भनेको एनआरएस 115, 5% अफ 115 भनेको एनआरएस 5 रुपियाँ 75 पैसा हो। यो दुइटै जोड्दाखेरि हामीसँग हुन जाउँछ एनआरएस 120 रुपियाँ 75 पैसा। अब यहाँ सुन्नुहोस् फेरि है, 1 युरो बराबरको सामानलाई हामीले डिभ्यालुएसन हुनुभन्दा अगाडि 115 तिरे पुग्थ्यो भने हाम्रो नेपाली करेन्सीको अधिमूल्यन भइसके पछाडि 5%ले अधिमूल्यन भइसके पछाडि अब हामीले 1 युरो पर्ने सामानलाई 120 रुपियाँ 75 पैसा तिर्न पर्ने हुन्छ।
हामीलाई प्रश्न के छ, अब 4,37,000ले कति युरो एक्सचेन्ज गर्न सकिन्छ त भन्ने क्वेसन रहेको छ। त्यही कारण अब हामी यहाँ चेन रुल बनाउँछौँ। Then अब हाम्रो अधिमूल्यन भइसके पछाडि 1 युरो बराबर हामीसँग एनआरएस 120 रुपियाँ 75 पैसा छ। अब चेन रुल बनाउँदा हामीले बिचमा इक्वल साइन राख्छौँ। राइटमा एनआरएस छ भने लेफ्टमा हामी एनआरएस ल्याउँछौँ। हामीले साट्न पर्ने एनआरएस कति छ हामीलाई दिएको एनआरएस 4,37,000 र हामीलाई कति युरो आउँछ त हामीलाई थाहा नभएको भएको हुनाले हामी लेट एक्स मान्छौँ। र चेन रुलमा लेफ्टमा युरो छ भने राइटमा युरो ल्याउनु पर्छ। दुईवटा एस्पेक्ट हुँदाखेरि युरो र एनआरएस हुँदाखेरि तिनवटा छ भने हामी अर्कै मेथडबाट गर्छौँ। अब चेन रुल अनुसार युजिङ चेन रुल प्रयोग गर्दा लेफ्ट लेफ्ट हामी मल्टिप्लाई गर्छौँ, राइट राइट हामी मल्टिप्लाई गर्छौँ। अब हामीले निकाल्न खोजेको एक्सको भ्यालु हो। एक्समा कुनै पनि भ्यालु मल्टिप्लाई छ भने अर्को पार्टमा के हुन जान्छ, डिभाइडमा लानुपर्ने हुन्छ। अब हामीलाई चाहिएको एक्सको भ्यालु हो। एक्सको भ्यालु कति आउँछ भन्दा 4,37,000लाई 120 रुपियाँ 75 पैसा भाग गर्दा युरो हामीलाई 3,619 रुपियाँ, सरी 3,619 युरो दशमलव 05 युरो हामीलाई प्राप्त हुन्छ। भन्नुको मतलब हामीले एनआरएस 4,37,000 लिएर ब्याङ्कमा एक्सचेन्ज गर्न जान्छौँ। 5%को डिभ्यालुएसन भइसके पछाडि, नेपाली करेन्सी डिभ्यालुएसन भइसके पछाडि साट्न जान्छौँ भने हामीलाई 3,619.05 युरो प्राप्त हुन्छ। अब हामी क्वेसन बीमा जान्छौँ। क्वेसन बीमा के छ त? मैले यहीँनिर गरेँ। डिभ्यालुएसन र रिभ्यालुएसनमा भाइ बहिनी विद्यार्थीहरूलाई कन्फ्युज हुने भएको हुनाले मैले यही क्वेसनलाई रिभ्यालुएसन डिभ्यालुएसन गरेर दिएको छु। र बीमा यो हाम्रो ए को भयो। बीमा हामीलाई के दिएको छ, 5% Nepali money 5% revaluation भयो भनेर दिएको छ। We have been given Nepali money is revaluated by 5%। अब रिभ्यालुएसन भनेको के हो त भन्दा हाम्रो एक्सपोर्ट इम्पोर्ट धेरै भयो, धेरै भएको कारणले गर्दा हाम्रो पैसाको भ्यालु बढ्न गयो। हाम्रो पैसाको भ्यालु बढ्न गयो भनेको हामीलाई जति युरो बराबर नेपाली रुपिस छ त्यो पैसा घट्न जानु हो। यहाँ हामीलाई के दिएको छ, रिभ्यालुएसन हुनुभन्दा अगाडि 1 युरो बराबर एनआरएस हाम्रो 115 दिएको छ। अब रिभ्यालुएसन हुनु भनेको 1 युरो बराबर कुनै पनि सामान किन्दा 115 तिर्न पर्थ्यो भने 1 युरो बराबरको सामान किन्दा अब हामीले 115 तिर्न पर्दैन, हामीले त्योभन्दा कम पैसा तिरेर किन्छौँ। त्यसैले 5% रिभ्यालुएसन अफ नेपाली मनी भनेको के हो त, इम्प्लाइज that के हो त भन्दा 1 युरो बराबर अब 115 भएन, यो माइनस कतिले रिभ्यालुएट भएको छ, 5%, 5% अफ 115 भन्नाले 115 माइनस यो 5% of 115 divide by 100 भन्नाले 5 रुपियाँ 75 पैसाले रिभ्यालुएट भएछ। अब 115मा 5 रुपियाँ 75 पैसाले घटाउँदा 109 रुपियाँ 25 पैसा हुन जाँदछ। मैले फेरि दोहोऱ्याएँ, 1 युरो बराबरको सामानलाई रिभ्यालुएसन हुनुभन्दा अगाडि 115 तिर्न पर्थ्यो भने अब रिभ्यालुएसन भइसके पछाडि, रिभ्यालुएसन भन्नाले हाम्रो पैसाको भ्यालु बढेको, हाम्रो एक्सपोर्ट इम्पोर्ट चाहिँ बढ्न गएको, एक्सपोर्ट इम्पोर्ट हाई भयो र अरू देशको इकोनोमीमा ह्रास आयो भने हाम्रो पैसाको भ्यालु बढ्न जान्छ। भन्नुको मतलब 1 युरो बराबरको सामानलाई 115 तिरे पुग्थ्यो भने 5% रिभ्यालुएसन हुनु भनेको अब त्यही 1 युरो बराबरको सामानलाई हामीले 115 तिर्न पर्दैन, हामीले 109 रुपियाँ 25 पैसा तिरे पुग्छ भनेको हाम्रो पैसाको भ्यालु बढेको हो। त्यसैले अब हामी चेन रुल बनाउँछौँ यहाँ पनि। Then हामीसँग 5% रिभ्यालुएट भइसके पछाडि हामीसँग कति एनआरएस हुन जान्छ? 109 रुपियाँ 25 पैसा हुन जान्छ। अब चेन रुल हामी बनाउँदैछौँ। राइटमा एनआरएस छ भने हामी लेफ्टमा एनआरएस ल्याउँछौँ। हामीलाई साट्नु पर्ने एनआरएस कति दिएको छ क्वेसनमा? 4,37,000। अब हामी यहाँ 4,37,000 राख्छौँ। अब राइटमा युरो छ भने हामी युरो राख्छौँ। यो हामीलाई कति युरो सार्दैछौँ थाहा छैन, त्यही कारण एक्स मान्ने त्यसलाई लेट गरेँ। दुईवटा केस छ भने हामी यसरी गर्छौँ, तिनवटा केस छ भने हामी फेरि अर्को तरिकाले गर्छौँ। र यहाँ किन यसलाई चेन भन्यो भन्दा यहाँ राइटमा एनआरएस छ, लेफ्टमा एनआरएस छ, र यो चेन जस्तो भएको हुनाले यसलाई चेन रुल भनिएको हो। अब चेन रुल प्रयोग गर्दा, युजिङ चेन रुल प्रयोग गर्दा हामीले लेफ्टको लेफ्टसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ, राइटसँग राइटको भ्यालु मल्टिप्लाई गर्नुपर्ने हुन्छ। हामीलाई चाहिएको एक्स हो, एक्ससँग कुनै पनि भ्यालु मल्टिप्लाई छ भने एक्सको भ्यालु निकाल्दा डिभाइड गर्नुपर्ने हुन्छ। अब यहाँ अटाएन, यता जाउँ। त्यही कारण एक्सको भ्यालु हामीलाई कति आउँछ? अब 4,37,000 109 रुपियाँ 25 पैसाले भाग गऱ्यो भने हामीलाई प्राप्त हुन्छ 4,000 युरो। हामीलाई प्राप्त हुन्छ 4,000 युरो। अघिनाको केसमा डिभ्यालुएसन 5%ले नेपाली करेन्सी डिभ्यालुएसन हुँदा हामीलाई कति प्राप्त हुन्थ्यो? 3,619 रुपियाँ दशमलव 05 युरो प्राप्त हुन्थ्यो भने रिभ्यालुएट 5%ले सोही मूल्य रिभ्यालुएट 5%ले रिभ्यालुएट हुँदा 4,000 युरो प्राप्त हुन्छ। भनेको मतलब हाम्रो पैसा रिभ्यालुएट हुँदा अवमूल्यन, रिभ्यालुएसन भनेको अवमूल्यन हुँदा हाम्रो पैसाको भ्यालु बढ्दा हामी धेरै युरो किन्न सक्दो रहेछौँ भने हाम्रो पैसाको भ्यालु घट्दाखेरि हामीले थोरै बढेको भन्दा घटेको अवस्थामा थोरै किन्न सक्दो रहेछौँ। फेरि दोहोऱ्याएँ मैले, रिभ्यालुएसन भनेको हाम्रो नेपाली करेन्सीको भ्यालु बढ्न गएको, डिभ्यालुएसन भनेको हाम्रो नेपाली करेन्सी नेपाली पैसाको भ्यालु घट्न गएको अवस्था। Thank you.